हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। हाम्रो देशमा अब मन्दिर र पवित्र स्थलहरू मात्रै बाँकी थिए, अब ती पनि बेच्न तम तयार भइसकेका छन्। यो देशमा मुख्य राजनीतिक दल, सरकार र सम्पूर्ण मुख्य नेताहरू नै भ्रष्टाचारका दलाल र मतियार हुन्। उनीहरूको संरक्षण बिना भ्रष्टाचार सम्भवै छैन। यो जुन आर्यघाट भ्रष्टाचार काण्ड छ, यसमा पनि प्रत्यक्ष रूपमा सम्पूर्ण ठुला पार्टीहरू नेकपा एमाले केपी ओली, नेपाली काङ्ग्रेस शेरबहादुर देउपा, नेकपा माओवादी केन्द्र प्रचण्डको प्रत्यक्ष हात नभई त्योभन्दा तलका मान्छेले भ्रष्टाचार गर्ने आँट पनि गर्दैनन्। यी सम्पूर्ण पार्टीहरू भ्रष्ट र भ्रष्टाचार र दलाली गर्ने एउटा दलालको झुन्ड मात्रै हो। यी देश विकास गर्ने र राजनीति गर्ने र देशलाई उँभो लगाउने पार्टी होइनन्। यी पशुपति आर्यघाटमा भ्रष्टाचारको आरोपमा सिर्फ कर्मचारी र पशुपति क्षेत्र विकास कोषका 14 जना विरुद्धमा अख्तियारले अदालतमा मुद्दा दायर गरेको छ। यसमा पार्टीका नेता र तत्कालीन मन्त्रीलाई उन्मुक्ति दिएको छ। र अब अख्तियारले यिनीहरूलाई बिना द्वेष र बिना राजनीतिक दबाब यिनीहरूलाई कानुनी कारवाही गरेर बिगो असुल उपर गर्छ या राजनीतिक दबाबमा यिनीहरूलाई पनि छोड्छ। किनकि अख्तियार पनि राजनीतिबाट मुक्त हुन सकेको छैन र अख्तियार पनि यिनै राजनीतिक पार्टीका भर्ती केन्द्र र यिनीहरूकै कार्यकर्ता र झोले भर्ती गर्ने एउटा अड्डा मात्रै हो। हाम्रो देशमा वास्तवमै अब भ्रष्टाचार नभएको र नहुने ठाउँै छैन। तपाईहरू विचार गर्नुहोस्, हरेक कुरामा एउटा सामान्य बाटो बनाउँदाखेरि बाटोको माटो खन्नदेखि लिएर गिटी बालुवादेखि लिएर पिच गर्ने सामानदेखि लिएर सम्पूर्ण कुरामा भ्रष्टाचार हुन्छ। तपाईको प्लेन खरिद गर्दा खरिद प्रक्रियामा भ्रष्टाचार, एयरपोर्ट बनाउँदा भ्रष्टाचार, अनि हरेक क्षेत्रमा भ्रष्टाचारै भ्रष्टाचार। हाम्रो देशमा भ्रष्टाचार गर्नु भनेको एउटा धर्म, मानव धर्म भइसकेको छ र यसलाई स्थापित गर्न उद्धत यी राजनीतिक पार्टीका नेता र राजनीतिक पार्टीहरू छन्, यी सबै भ्रष्टाचारको दलदलमा फसिसकेका छन्। अब हाम्रो देशमा तपाईहरू हेर्दै जानुहोस्, कुनै दिन पशुपतिनाथ मन्दिर पनि बिक्री भयो भनेको सुनिन्छ। जति पनि धार्मिक स्थलहरू छन् यिनीहरूले बेच्छन्, लिजमा दिन्छन्, भ्रष्टाचार गर्छन्, कमाउँछन्, खान्छन् र देशलाई कंगाल बनाउँछन्। हाम्रो देशमा सम्पूर्ण युवा युवतीहरू बाहिर धकेलेर यिनीहरू आफूले र आफ्ना सन्तानका लागि 7 पुस्तासम्म पुग्ने सम्पत्ति कमाउन उद्धत यी भ्रष्ट र लुटेराहरू देशमा हालीमुहाली गरेर उडुसले रगत चुसे जसरी चुसेर ढाडिएर बसेका छन् र देशका सम्पूर्ण कुराहरू बेच्ने कुराहरू अब सकिसके। अब हेर्दै जानुहोस्, यिनीहरू मानव अङ्गको तस्करीमा लाग्छन् र मानव अङ्गहरू बेच्छन्। तब हामी सबैले अब सचेत हुनुपर्छ। हामीहरूले हस्पिटलमा जाँदाखेरि पनि अब विचार गरेर जानुपर्छ, नत्र हस्पिटलबाट बाहिर निक्लिँदा तपाईँको कि त मृगौला हुँदैन, कि त मुटु हुँदैन, कि त आँखा हुँदैन। यिनीहरूले अब यो सम्म गर्न सक्छन्। जसले आफ्ना देशका चेलीबेटीहरू यौन दासीका रूपमा सीमित पैसाका लागि बिक्री गरेर आफ्ना छोराछोरीहरू विदेशका महँगा कलेजमा पढाउँछन् भने यस्ता नीच र यस्ता पापी र अपराधी मान्छेहरूबाट हामीहरूले आश गर्नु बेकार छ। हाम्रो देशका नेताहरू हेर्नुहोस्, हाम्रो देशको संसद हेर्नुहोस्, एउटा लुटेरा गृह मन्त्रीलाई बचाउनका लागि सम्पूर्ण देश बन्धक बनाएर सम्पूर्ण कानुनको धज्जी उडाएर यिनीहरू अघि बढिरहेका छन्। अनि हाम्रो देशमा यो गणतन्त्र, प्रजातन्त्र, लोकतन्त्र भनेर दुहाई दिने यी जुन विदेशी दलालहरू छन्, यी जुन बिचौलियाका टट्टुहरू छन्, यिनीहरूबाट हामीहरूले आश गर्नु भनेको आकाशको फल झरेर खाउला भने जस्तै नै हो। साथीहरू, आर्यघाट जस्तो ठाउँमा जहाँ आफू मरेर अथवा आफन्त मरेर जाने, भोलिका दिनमा आफै मर्दा पनि त्यही ठाउँमा जलाउने ठाउँमा पनि भ्रष्टाचार गर्नु जस्तो निकृष्ट कार्य गर्न सक्ने यी लुटेराहरूले यिनीहरूले मानव अङ्गहरू मृगौला, मुटु, कलेजो, आँखा नै निकालेर तस्करी नगर्लान भन्न सकिदैन। यिनीहरूले आफ्नो स्वार्थका लागि र आफू र आफ्ना झोलेहरूका लागि देशभन्दा पार्टी ठुलो मान्ने यी नरपिचासहरूले भोलि देशै बेचेर पनि आफ्नो झोली नभर्लान भन्न सकिदैन। त्यसैले साथीहरू, हामीहरूले अब सोच्नुपर्ने बेला भइसकेको छ। भोलिका दिनमा यिनीहरूले हाम्रो शरीरका अङ्गहरू तस्करी गर्लान या नगर्लान, कमेन्ट गरिदिनु होला। साथीहरू, पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईहरुसम्म आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।